गरेका छन्। त्यसको परिणामस्वरूप राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था र राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा मात्रात्मक परिवर्तनहरू भएका छन्। तर राष्ट्र र जनताको पक्षमा नेपाली समाजको आमूल परिवर्तन हुन सकेन। यसको परिणाम राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, कृपावाद जस्ता देश र जनविरोधी क्रियाकलापहरूले निरन्तरता पाउँदै गइराखेको छ। आज दुई तिहाईको सरकार हुँदा पनि देश अझै अल्प विकसित र पछौटे अवस्थाबाट गुज्रिराखेको छ भने आम जनसमुदायहरूले शोषण, दमन र उत्पीडनको मार खेप्न परिराखेको छ। देशमा बिचौलिया, माफिया, दलाल र तस्कर भ्रष्टाचारीहरूको जगजगी छ। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपालको नियति जस्तै बन्न पुगेको छ। देशको आमूल परिवर्तन गरी आर्थिक समृद्धिमा योगदान पुर्याउनु पर्ने युवा शक्ति आफ्ना हातमुख जोड्नकै लागि हरेक दिन हजारौंको संख्यामा विदेशिन बाध्य छ। राज्यका सयौं सबै अङ्गहरू एवं संयन्त्रहरूमा भ्रष्टाचार मौलाएको छ, जसका कारण नेपाल विश्वमा अति भ्रष्ट मुलुकहरूमध्ये दर्ज हुन पुगेको छ। विकासतर्फ भन्दा साधारण खर्च बढी भइरहेको छ भने विकास आयोजना सञ्चालन गर्दा वैदेशिक ऋण र अनुदानमा मात्रै सरकार निर्भर रहेको अवस्था छ। स्वास्थ्य, शिक्षा जस्ता आधारभूत औषधि उपचार समेत वञ्चित हुने अवस्था विद्यमान छ। आज भ्रष्टाचार संस्थागत र भ्रष्टाचार अरबौंको स्केलमा पुगेको छ। हिजो हजारको स्तरबाट पुग्ने भ्रष्टाचार आज अरबौंमा पुगेको छ। ऊर्जाको मुख्य आधारको रूपमा रहेको जल सम्पदा एकपछि अर्को विदेशीको कब्जामा पुर्याउने काम भएको छ। नागरिकता विधेयक र गृह मन्त्रालयले नागरिकता बारे जारी गरेको निर्देशनले गैर नेपालीहरूलाई नेपालमा सहजै नागरिकता लिन सहज स्थिति बनाइएको छ। देशलाई यस्तो अवस्थाबाट मुक्त गरी अग्रगामी दिशामा अगाडि बढाउनको निम्ति देशमा सङ्घीय जनगणतन्त्र अपरिहार्य बन्न गएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको केन्द्रीय टोलीले 25 फागुन 2074 मा सम्माननीय प्रधानमन्त्रीज्यूलाई 94 बुँदे ज्ञापन पत्र बुझाएको थियो। उक्त ज्ञापन पत्र बुझ्ने क्रममा प्रधानमन्त्रीज्यूले ज्ञापन पत्र सरकारको लागि मार्गनिर्देशन हुने र दोस्रो पटक ज्ञापन पत्र बुझाउन अरू कुनै पार्टी आउन नपर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर ज्ञापन पत्रमा उल्लेखित मागहरू हालसम्म एउटा पनि पुरा नहुनु र झन देश विकराल अवस्थामा गइराखेको छ। त्यसैले विगतमा मागहरूको स्मरण गराउँदै समसामयिक मागहरू सहित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल 3 नम्बर प्रदेशको तर्फबाट माननीय प्रदेश सरकार प्रमुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी यो ज्ञापन पत्र तत्काल कार्यान्वयन गर्नको निम्ति पेश गर्न चाहन्छौँ। हामी यो कुराको लागि हार्दिकतापूर्वक अवगत गराउँछौँ। यो मागहरू सरकारले तत्काल पुरा नगरेमा सङ्घर्ष बाहेक हामीसँग अर्को विकल्प रहने छैन। हाम्रा मागहरू यस प्रकार रहेका छन्। एक, भारतद्वारा प्रकाशित गरिएको नक्कली नक्सा नेपालमा सर्वत्र वितरण गरिएको छ। उक्त नक्सामा नेपालको कालापानी, लिपुलेख, कुटियाङ्गी, लिम्पियाधुरालाई भारतमा पारेर नेपालको नक्साबाट हटाइएको छ। नेपालको नक्साबाट भारतले हटाएको नेपाली भूभागको क्षेत्रफल 372 वर्ग किलोमिटर छ, जुन भक्तपुर जिल्लाको क्षेत्रफलभन्दा दोपर रहेको छ। त्यसैले भारतद्वारा प्रकाशित उक्त नक्सालाई अविलम्ब प्रतिबन्ध गरी लिम्पियाधुरा सहित नेपालको वास्तविक नक्सा नेपाल सरकारद्वारा प्रकाशित गरी देशभर प्रयोगमा ल्याइयोस् र अहिले प्रयोग गरेका नक्कली नक्साहरू जफत गरी नष्ट गरियोस्। दुई, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा राजपत्रमा प्रकाशित प्रदेशहरूका क्षेत्रफल नेपालको कुल क्षेत्रफल 19 वर्ग किलोमिटर कम रहेको छ। त्यो तत्काल खारेज गरी नेपालको पुरानै सीमा कायम गरियोस्। नेपालको निशान छापमा प्रयोग गरेको भारतद्वारा प्रकाशित गलत नक्सा हटाएर वास्तविक नक्सा अविलम्ब निशान छापमा प्रयोग गरियोस्। कालापानी लगायत नेपाली भूभागमा रहेका भारतीय सेनाहरूलाई अविलम्ब नेपाली भूमिबाट फिर्ता गरियोस्। सोस्टा महेशपुर लगायत भारतद्वारा 71 स्थानमा मिचिएका नेपाली भूमिहरू फिर्ता गरी सीमाको संरक्षण गरियोस्। नेपालको संविधान 2072 ले नेपालको वास्तविक नक्सा र क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर तुरुन्त समावेश गरियोस्। नागरिकता ऐन संसदमा विचाराधीन रहेको अवस्थामा गृह मन्त्रालयद्वारा अङ्गीकृत र जन्मसिद्धका विशेष गरी भारतीय मूलका मान्छेहरूलाई वंशजको आधारमा नागरिकता दिने विवादित परिपत्र जारी गरिएको छ। त्यो परिपत्र तत्काल खारेज गरियोस्। भारतीय नागरिकहरूलाई नेपालमा काम गर्नको निम्ति वर्क पर्मिटको व्यवस्था गरियोस्। 3 नम्बर प्रदेश लगायत सातै प्रदेशको नाममा उत्पीडित आदिवासी जनसमुदायहरूको पहिचानका आधारमा नामाङ्कन गरियोस्। बारा पर्साका हावाहुरी पीडितहरूलाई तत्काल क्षतिपूर्तिको व्यवस्था गरियोस्। निर्मला पन्तका बलात्कार र हत्याराहरूलाई सख्त कारवाही गरी महिलाहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गरियोस्।
इको फेरि बढायो होइन आफै है, इको बढ्यो। बुढो साउन्ड चलाएर त्यो चलाउनु नआउने
महिलाहरूलाई विशेष अधिकार र पैतृक सम्पत्तिमाथि समान हकको व्यवस्था लागू गरियोस्। विभिन्न निकाय र तहहरूले सर्वसाधारण जनतामाथि लगाएको र वृद्धि गरिएको कर खारेज गरियोस्।
खालि इको बढाउने कि छ।
एनसेलबाट उठाउन पर्ने अरबौंको कर उठाउनेमा राज्यद्वारा गरिएको मूकदर्शक स्थितिको अन्त्य गरी एनसेलद्वारा कर असुली गरियोस्। स्वास्थ्य, शिक्षा, रोजगारी, खाद्य सम्प्रभुतालाई मौलिक अधिकारको रूपमा व्याख्या मात्रै होइन, व्यवहारिक रूपमा लागू गरियोस्। सरकारले विपक्षी राजनीतिक पार्टीहरूलाई दमन गर्ने क्रममा नेपाल कम्युनिस्ट पार्टी विप्लव निकट पार्टीलाई जो राजनीतिक प्रतिबन्ध लगाएको छ, जुन दमन गरिएको छ, त्यो प्रतिबन्ध र दमन तत्काल अन्त्य गरियोस्। सन् 1947मा नेपाल भारत बेलायत बीच भएको गोर्खा भर्ती सन् सम्बन्धी त्रिपक्षीय सन्धि खारेज गर्न ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूप्रति नेपाल सरकारले गरेको अन्यायपूर्ण असमान नीति र व्यवहारका विरुद्ध उनीहरूले उठाएका मागहरू तत्काल पुरा गर्न र बेलायत सरकारको थप गोर्खा रेजिमेन्ट बनाउने र नेपाली महिलाहरूलाई समेत त्यसमा समावेश गर्ने निर्णय तत्काल रोक लगाइयोस्। सुपुर्दगी, सङ्गठित अपराध, आपसी कानुनी सहायता ऐन र सम्पत्ति सूचीकरण ऐन खारेज गरियोस्। व्हाइट बडी काण्डमा भएको अरबौं भ्रष्टाचार सार्वजनिक गरी 33 क्विन्टल र 33.5 किलो सुन तस्करहरूलाई कारवाही गरी उक्त सुन सार्वजनिक गरियोस्।
33.5 किलो सुन रोहनलाई दिनुपर्छ लगेर मयुरीमा राखेर लाने।
गैर न्यायिक सडक विस्तार,
क्विन्टल पनि छैन, 38 क्विन्टल।
outer ring road, satellite city, smart city निर्माणले काठमाडौँ उपत्यकाका समस्या समाधान मात्र होइन, देशभरिबाट पुनः काठमाडौँ उपत्यकामा आप्रवासन बढाउने थपर्ने काम भएको छ। त्यसैले यी आयोजनाहरू तत्काल अन्यत्र सारियोस्। फास्ट ट्र्याकको मूल स्टेसन सुक्खा बन्दरगाह ऐतिहासिक नेवार बस्तीबाट हटाएर काठ बस्तीहरूमा सारियोस्। जग्गा दलालहरूलाई काठमाडौँ उपत्यकाभित्र प्लटिङ गर्ने काममा प्रतिबन्ध लगाइयोस्। विकास निर्माणका लागि काठमाडौँ उपत्यकाका रैथानेहरूलाई बिना मुआब्जा सुकुम्बासी बनाउने निर्णय तत्काल खारेज गरियोस्। सांस्कृतिक सम्पदा नष्ट गरेर त्यसलाई गम्भीर असर गर्ने कार्य बन्द गरियोस्। 3 नम्बर प्रदेशमा नेवार, तामाङ लगायत यस प्रदेशका मातृभाषालाई शिक्षाको माध्यम र कामकाजी भाषाको रूपमा व्यवहारमा प्रयोग गरियोस्। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँहरूमा गुठी जग्गा, पोखरी, सार्वजनिक जमिन, शीतल बालुवाटारको सरकारी स्वामित्वको जग्गा किनबेच गर्ने भ्रष्ट दलालहरूलाई कारवाही गरी त्यो जमिन सरकारको मातहतमा ल्याइयोस्। पत्रकारहरूलाई समाचार लेखेकै आधारमा गिरफ्तार गर्ने फाँसीवादी शैली अन्त्य गरियोस्। स्वदेशमै उत्पादित तथा आत्मनिर्भर खाद्य उपभोग वस्तुलाई विस्थापित गर्ने विदेशी वस्तु आयातमा प्रतिबन्ध लगाइयोस्। सामन्ती भूस्वामित्व अन्त्य गरी भूमिको खण्डीकरण तुरुन्त रोकी किसानको लागि मल, बिउ बजारको ग्यारेन्टी गरियोस्। कृषिजन्य खाद्य पदार्थमा बढ्दै गएको विषादी नियन्त्रण गरियोस्। जनहितकारी मुद्दाहरू पुनः बिउत्याउने प्रतिगामी कार्य बन्द गरी शहीद, बेपत्ता योद्धा परिवार, घाइतेहरूलाई तुरन्त राहत र क्षतिपूर्तिको व्यवस्था गरियोस्।
त्यो त्यहाँको जग्गामा हाम्रो पार्टी कार्यालय बनाउन छ त अन्त।
गणतन्त्र स्थापनाको निम्ति जीवन आहुति गर्ने शहीदहरूलाई
कब्जा गर्नु पऱ्यो नि त,
राज्यले शहीद घोषणा गरोस्, तत्काल शहीद घोषणा गरियोस्।
हाम्रो नेताले कब्जा गर्न सक्नु पऱ्यो नि।
हाम्रा यी मागहरू लगायत देशमुख केन्द्रले पेश गरेको 94 बुँदे मागहरू जुन स्मरणको लागि यसै साथ संलग्न गरिएको छ, यसलाई राज्यले गम्भीरतापूर्वक लिई ठोस कार्यान्वयन
पैसा आउँछ भनेर चुप लाएर बस्छ नि, कहाँ हुन्छ? फलानुले दियो हामीले पनि आउँछ भन्ने सोच गरेर बसेपछि त आउँछ। त्यो त निष्पक्ष भावनाले गऱ्यो भने त आइहाल्छ, गरिहाल्ने।
कमसेकम हाम्रो पार्टी कार्यालय चाहिँ बनाउनु पर्छ है त्यहाँ।
गर्ने भन्ने हामी विश्वास गर्दछौँ।
कब्जा गरेपछि सिद्धिगयो नि, कब्जा गरेपछि भइगयो नि, त्यही पार्टी कार्यालय हुन्छ, त्यहीँ चलाउने।
यदि यी माग पुरा गरिएनन् भने हाम्रो अगाडि सङ्घर्ष बाहेक, जनताको अगाडि सङ्घर्ष बाहेक अर्को विकल्प छैन।
प्लास्टिकको घर किन्ने राख्ने अथवा खम्बा गाडेर जस्ता सस्तालाई घेरेर बस्ने।
हामी प्रदेश सरकार मार्फत सरकारलाई यो खबरदारी गर्न चाहन्छौँ। त्यसैले हामीले आज यो ज्ञापन पत्र मुख्यमन्त्री मार्फत प्रधानमन्त्रीको कार्यालयमा पठाएका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू, देशप्रति राष्ट्रप्रति थोरै पनि माया हुने सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण उद्योगी व्यवसायीहरू, शैक्षिक क्षेत्रका बौद्धिक बुद्धिजीवीहरू, सेना प्रहरीभित्र रहनुभएका तपाईँ राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। राष्ट्रघातीहरूका विरुद्ध तपाईँले बोकेका हतियारहरू राष्ट्रघातीहरूका विरुद्ध सोझ्याउनको निम्ति सहकार्य गरौँ भन्ने विषयका साथ देशभक्त जनगणतान्त्रिक मोर्चा अहिले भर्खरै मेची महाकाली अभियान सम्पन्न गरेर हामी आइपुगेका छौँ। आज देशका सातैवटा प्रदेशमा हामी यसै गरी जुलुससहित गएर ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यो ज्ञापन पत्र बुझाउने कार्यक्रमको सन्दर्भमा आइपुग्दा जनताको निम्ति सडक बाहेक अर्को विकल्प छैन। हिजो सँगै सहकार्य गरेर आएका सहयोगीहरू आज सत्तामा छन्, तिनका तिनीसँग गएर हामी माग राख्नुपर्ने यो बाध्यता आज पनि विद्यमान छ। त्यसैले सम्पूर्ण आदरणीय जनसमुदायहरू, एकपटक असिनाले बाली खायो, एकपटक बाली क्षति भयो, धान मासियो, गहुँ मासियो भनेर किसानले दोस्रो वर्ष फेरि खेती रोप्न छोड्दैन। त्यसैले आज नेपालमा नेपाली जनताको क्रान्ति र बलिदानमाथि धोका र गद्दारी भएको छ। त्यो धोका र गद्दारीको विरुद्ध निराशा होइन, उत्साहका साथ उत्पीडनका विरुद्ध, अत्याचारका विरुद्ध फेरि सहकार्य गर्नको निम्ति अपिल गर्दै, आह्वान गर्दै हामी आइरहेका छौँ। तपाईँ सम्पूर्ण आदरणीय समुदायलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सचिवालय सदस्य 3 नम्बर प्रदेशका अध्यक्ष कमरेड पवनमान श्रेष्ठलाई आफ्नो महत्त्वपूर्ण विषयवस्तु राखेर।